नमस्कार, म भरत विश्वकर्मा। जेनजी आन्दोलनपछि मुलुकमा विकसित भएको राजनीतिक परिवेशमा 49 दिन लामो केन्द्रीय कार्यसमिति बैठक मार्फत नेपाली कांग्रेसले 15औं महाधिवेशनको कार्यतालिका तय गरेको थियो। सर्वसम्मत पारित भएको कार्यतालिका अनुसार राष्ट्रिय एकता तथा मेलमिलाप दिवसको अवसर पारेर 16 पुसमा देशव्यापी वडा अधिवेशन गर्ने भनिएको थियो। तर क्रियाशील सदस्यता नवीकरण र वितरणको कामले पूर्णता पाउन नसकेपछि वडा अधिवेशन प्रभावित भयो। कार्यतालिका प्रभावित हुने छाँटकाँट पहिले नै देखिए पनि केन्द्रीय कार्यसमितिले मातहतलाई वडा अधिवेशन गर्ने वा नगर्ने बारे औपचारिक रूपमा भने कुनै परिपत्र गरेको थिएन। भोलिपल्ट बिहिबार 17 पुसमा कांग्रेसका महामन्त्रीहरू गगन थापा र विश्वप्रकाश शर्माले संयुक्त विज्ञप्ति जारी गरेर केन्द्रीय कार्यसमिति बैठकबाट पारित भएको महाधिवेशन कार्यतालिका स्थगन गरे। त्यसअघि विशेष महाधिवेशन पक्षधर समूहले महामन्त्रीहरूसँग आन्तरिक छलफल गरेर 27 पुसमा विशेष महाधिवेशन आयोजना गर्ने प्रयोजनका लागि बुधबार नै भृकुटी मण्डप बुकिङ गरेको थियो। एकातिर महामन्त्रीद्वयले नियमित महाधिवेशनको कार्यतालिका स्थगन गर्नु र अर्कोतिर कार्यवाहक सभापति पूर्णबहादुर खड्काले कार्य सम्पादन समितिको बैठक बोलाउनुलाई राजनीतिक विरुद्धमा चासोका साथ हेरिएको थियो। कतिपयले कांग्रेस विभाजनको डिलमा पुगिसकेको दावी गरिरहेका छन्। तथापि पार्टी विभाजन हुन्छ वा हुँदैन अहिले नै ठोकुवा गर्न सकिने अवस्था छैन। तर पनि लामो राजनीतिक इतिहास बोकेको कांग्रेस यति बेला सङ्कटमा भने पक्कै छ। कांग्रेस अहिलेको अवस्थामा कसरी पुग्यो? त्रिभुवन विश्वविद्यालयको इतिहास विभागका पूर्व प्रमुख प्राध्यापक डाक्टर बद्रीनारायण गौतम भन्छन्, पार्टी भिजन र इथिक्सबाट चल्नुपर्छ। कांग्रेसका नेताहरू भिजन र इथिक्समा डिपेन्ड देखिएनन्। पार्टीमा सुरुदेखि नै गुटबन्दी भए पनि मूल कुरो भिजन र इथिक्समा पार्टी चलेन, त्यसकै परिणाम हो अहिलेको अवस्था। उनी अहिलेको अवस्थामा आउनुमा मुख्य दोषी सभापति शेरबहादुर देउवालाई मान्छन्। नेतृत्वले विधान मिचेर आफू अनुकूल निर्णयहरू गर्दै जाँदा कांग्रेसमा भाँड भैलो भएको गौतमको भनाइ छ। यसको सम्पूर्ण दोष नेतृत्वले लिनुपर्छ, किनभने नेतृत्वले बाँध्न सक्नुपर्थ्यो। उनले भने नेतृत्वले भिजन, इथिक्स र पार्टी विधान अनुकूल भन्दा पनि आफू अनुकूल हुने निर्णय गर्न थालेपछि आखिरमा आउनु भनेकै भाँडभैलो नै थियो। अहिलेको अवस्था त्यही भाँडभैलोको पक्ष हो। नेपालको प्रजातान्त्रिक इतिहास र नेपाली कांग्रेस पुस्तकका लेखक डाक्टर राजेश गौतम कांग्रेसमा देखिएको पछिल्लो परिदृश्यलाई जेनजी आन्दोलनको मर्म र भावनासँग तुलना गर्छन्। कांग्रेसमा विशेष महाधिवेशन पक्षधरको कदमलाई उनी विद्रोह ठान्छन्। सडकमा देखिएको नवयुवा पुस्ताको चाहना कांग्रेसभित्र पनि प्रतिबिम्बित भएको हो। सधैँ एउटै पुस्ताले एउटै किसिमले सत्ता सञ्चालन गर्नुपर्छ भन्ने दृष्टिकोणका विरुद्धमा युवा पुस्ताको विद्रोह हो। इतिहासकार गौतमले भने, म विद्रोह नै मानिरहेको छु। यो विद्रोह त्यस रूपबाट अगाडि बढिरहेको हो। उनले विशेष महाधिवेशनको मागलाई संस्थापन पक्षले व्यवस्था गरेर अघि बढे कांग्रेसका लागि दुर्भाग्य हुने टिप्पणी गरिरहेका छन्। विशेषको माग उपयुक्त छैन भन्ने दृष्टिकोण राखेर जुन किसिमको संस्थापन पक्ष अगाडि बढिने प्रयास गरिरहेको छ, अहिलेको अवस्थामा त्यो कांग्रेसका लागि दुर्भाग्यपूर्ण हुन्छ, गौतमको भनाइ छ। डाक्टर गौतमले सभापति शेरबहादुर देउवाको व्यवहार कांग्रेस अन्त्य गर्न खोजिरहेको जस्तो देखिएको पनि आरोप लगाएका छन्। पूर्णबहादुर खड्काजीलाई कार्यवाहक सभापति दिइसकेपछि शेरबहादुर देउवा अब कांग्रेसमा अभिभावक मात्र स्वीकार गरेर अगाडि बढ्न खोज्नु भएको हो कि भन्ने लाग्थ्यो। उनी भन्छन्, तर अहिले कांग्रेसभित्र शेरबहादुरजीको व्यवहारहरू हेर्दा कांग्रेसलाई उहाँले नै अन्त्य गर्न खोजेको हो कि भन्ने लाग्छ। कांग्रेसको आन्तरिक राजनीतिलाई नजिकबाट नियाल्ने लेखक तथा त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक डाक्टर जगत नेपाल कांग्रेसमा देखिएको पछिल्लो सङ्कटलाई विधि प्रक्रिया अनुसार पार्टी नचलेपछि कार्यकर्तामा बढेको विश्वासको चरम उत्कर्षका रूपमा लिन्छन्। कांग्रेस नेतृत्वले विधान बमोजिम समयमा अधिवेशन गराउन नसकेको र युवा पुस्ताले निर्वाचन नजिकिँदै गर्दा महाधिवेशनमा जान पुग्ने क्षतितर्फ ध्यान नपुर्याएको उनको बुझाइ छ। अहिलेको अवस्थामा मुख्यतः कांग्रेस जुन विधि र प्रक्रिया अनुसार चल्नु पर्थ्यो, सैद्धान्तिक आधारमा चल्न सकेन, त्यसैको चरम उत्कर्ष हो।
लिडरसिपले पनि समयमा अधिवेशन गराउन नचाहेको, युथले लास्ट अवसरमा जुन इलेक्सनको तयारी गर्नुपर्ने बेलामा महाधिवेशनमा जाँदा पुग्ने क्षतितर्फ ध्यान नपुर्याएको देखिन्छ। उपप्राध्यापक नेपालले कांग्रेसको आन्तरिक विवादले लोकतन्त्र नै सङ्कटमा पर्न सक्छ कि भन्ने चिन्ता पनि व्यक्त गरे। कांग्रेसको आन्तरिक विवादभन्दा पनि कांग्रेसको विवादका कारण कतै लोकतन्त्र नै दुर्घटनामा पर्न सक्छ कि भन्ने चिन्ता उत्तिकै रहेको उनको भनाइ छ। किनभने विगतमा कांग्रेस फुट्दा प्रजातन्त्र गएको अवस्था भएका कारणले त्यो ठूलो खतरा हुन सक्छ। उपप्राध्यापक नेपालले चिन्ता व्यक्त गरे जसरी के नेपाली कांग्रेस फुट्न सक्ने अवस्थामा पुगेको हो। इतिहासकार गौतम भन्छन्, युवा पुस्तालाई पार्टीभित्र प्रतिनिधित्व गर्न नदिने, हिजोको पुस्ताले हिजोकै तरिकाबाट पार्टी सञ्चालन गर्नुपर्छ भन्ने दृष्टिकोण राखेर अगाडि बढ्यो भने निश्चित रूपमा पार्टी फुट्ने सम्भावना हुन्छ। गौतम महामन्त्रीद्वय थापा र शर्माले कांग्रेस विभाजन गरेर अगाडि बढ्नुलाई दुर्भाग्य मान्न नहुने तर्क गर्छन्। उनीहरूले कांग्रेसमा देखिएको आँटलाई समर्थन गर्नुपर्ने उनको भनाइ छ। युवा पुस्ताले पार्टी फुटाएर अघि बढ्यो भने त्यसलाई दुर्भाग्य मान्नु हुँदैन, त्यो सही रूपबाट अगाडि बढ्न लागेको भन्ने बुझ्नुपर्छ गौतमले भनेका छन्। किनभने आँट नगरिकन परिवर्तन हुँदैन, आँट युवा पुस्ताले नै गर्नुपर्छ। युवा पुस्ताले यतिखेर कांग्रेसभित्र आँट गरिरहेको छ, त्यो आँटलाई समर्थन गर्नुपर्छ भन्ने दृष्टिकोण छ। त्रिभुवन विश्वविद्यालयको इतिहास विभागका पूर्व प्रमुख गौतम कांग्रेसको आन्तरिक जीवनमा धेरैपल्ट सङ्कटपूर्ण अवस्था आएको भए पनि पछिल्लो अवस्थालाई अहिलेसम्मकै डरलाग्दो अवस्था बताउँछन्। प्राध्यापक गौतमले कांग्रेस अहिलेको स्थितिभन्दा पनि अझै अप्ठ्यारो अवस्थामा पुग्ने सम्भावना औल्याउँछन्। कांग्रेस अझै अप्ठ्यारो अवस्थामा पुग्न सक्छ। कांग्रेस फुट्ने अवस्थामा पुग्यो भनिहाल्ने अवस्था छैन, किनभने अन्तिम घडीसम्म मिलाउन सक्ने अवस्था हुन्छ। 51 सालमा गिरिजा बाबुले यस्तै भेला बोलाउनु भएको थियो। उनले विगत स्मरण गर्दै भने, त्यो बेला सभापति कृष्णप्रसाद भट्टराईले आफै सम्बोधन गरेर अपमान खेपेरै भए पनि पार्टीलाई जोगाउनु भएको थियो। त्यो कदमलाईबाट शिक्षा लिएर पार्टीलाई जोगाउन सक्ने आधारहरू प्रशस्तै छन्। इतिहासकार डाक्टर गौतम पनि सभापति देउवाले युवा पुस्ताको आवाज सम्बोधन हुने गरी पार्टी सग्लो रहने गरी कदम चाल्नुपर्ने बताउँछन्। नेतृत्वले विशेष अधिवेशन बोलाइदिएर युवा पुस्ताको माग सम्बोधन गर्ने किसिमबाट अगाडि बढ्ने दृष्टिकोण अपनाउनुपर्छ उनले भने। हवस् त, यो प्रसङ्गसँगै बिदा हुन्छु। अर्को विषयका साथ पुनः उपस्थित हुनेछु। नमस्कार।